है त। Cement. Cement is the rigid binding material with adhesive and cohesive property, which make it capable of binding minerals fragments into a compact form. It is the most used construction material. Some of the use of cements are as follow. Mortar for masonry, plastering and pointing, making joints for FRAG, used in all types of concrete construction or making precast pipe, pole, fence, etc.
सिमेन्ट भनेको के हो भनेर कसैले भन्छ भने सिमेन्ट भनेको चाहिँ रिजिड बाइन्डिङ मटेरियल्स हो। मटेरियल चाहिँ अब बाइन्डिङ मटेरियल चाहिँ रिजिड पनि हुनसक्छ होइन, फ्लेक्सिबल हुनसक्छ, सेमी रिजिड हुनसक्छ। त्यो मध्येमा चाहिँ हाम्रो सिमेन्ट भनेको चाहिँ रिजिड बाइन्डिङ मटेरियल्स हो। रिजिड भनेको चाहिँ चेन्ज नहुने, अब चाहिँ त्यो चाहिँ अब हजुरले के गर्न खोज्नुभयो, यताउता धकल्न खोज्नु त्यो के गर्छ, फुट्छ, तर मुभ चाहिँ गर्दैन होइन। जसमा के छ भन्नुहुन्छ भने एडिजिभ एन्ड कोहेजिभ प्रपर्टिज छ। कसलाई एडिजन र कोहेजन गरेर थाहा छ हो? जस्तो कि अब यसमा कोहेजिभ अथवा कोहेसिभ प्रपर्टिज भनेको चाहिँ सेम सेम पार्टिकलमा हुने अट्र्याक्सन होइन। एडिजन भने चाहिँ डिफ्रेन्ट पार्टिकल हुनु बिचमा हुने अट्र्याक्सन। अब सिमेन्टमा चाहिँ कोहेजिभ र एडिजिभ दुवै प्रपर्टी छ भने चाहिँ कस्तो भनेर भन्नुहुन्छ भने सिमेन्टले आफैसँग अट्र्याक्सन गरिरहेको हुन्छ, त्यो भने चाहिँ कोहेसिभ भयो। सँगसँगै यसले के गर्छ भन्नुहुन्छ भने अरू इन्ग्रिडियन्टहरू जस्तो कि हाम्रो स्यान्डहरूसँग अब एग्रिगेटसँग पनि के गर्छ भन्नुहुन्छ भने राम्रो पकड चाहिँ बनाउँछ। त्यो हाम्रो के भयो त एडिजिभ प्रपर्टिज भयो होइन। यो दुवै मिलेर यो यस्तो प्रपर्टिज कारणले के हुन्छ भन्नुहुन्छ भने एउटा हाम्रो कम्प्याक्ट फर्ममा के गर्छ भन्दा चाहिँ प्रस्तुत चाहिँ हुने गर्दछ। अब सिभिल इन्जिनियरिङ फिल्डमा सबभन्दा धेरै युज हुने कन्स्ट्रक्सन मटेरियल भनेको के हो भन्नुहुन्छ भने सिमेन्ट हो, जसका चाहिँ केही युजहरू छन्, जस्तो कि हामीले प्लास्टरिङहरू गर्नु पर्यो, पोइन्टिङ गर्नु पर्यो होइन, इभन ब्रिक म्यासनरी अथवा स्टोन म्यासनरी लेइङहरू गर्नु पर्यो भने चाहिँ मोटारको रूपमा युज गरिन्छ। मोटार भने चाहिँ सिमेन्ट र स्यान्डको चाहिँ के हो भन्नुहुन्छ भने मिक्सचर हो विथ वाटर है त, पानी हुनु पऱ्यो है होइन। त्यसै गरी अब यो पोइन्टिङ भनेर चाहिँ हाम्रो जुन बुट्टा भर्ने भनेर सुन्नु भएको छ होला कतिले होइन, टिप हान्ने हो कि यस्तो के पनि भने जस्तो लाग्छ कता कता होइन, भन्छ है टिप हान्ने भन्छन्, त्यस्तो कता कता भने जस्तो लाग्छ मलाई चाहिँ होइन। लेबरहरूले मिस्त्रीहरूले टिप हान्ने भने जस्तो लाग्छ मलाई चाहिँ होइन। टेक्निकल्ली चाहिँ हामी टिप हान्ने भन्दैनौँ होइन। यस्तै टर्म्स चाहिँ के युज गरे जस्तो लाग्छ मलाई, ट्याक्क स्योर त भएन होइन, यस्तै यस्तै युज गरे जस्तो लाग्छ मलाई। त्यो भने चाहिँ हाम्रो पोइन्टिङ हो है त, प्लास्टरिङ त बुझ्ने हाल्नुहुन्छ होइन। अर्को चाहिँ हाम्रो पाइप ड्रेनहरूमा चाहिँ जस्तो कि कन्क्रिटको पाइप पनि हुनसक्छ, अथवा चाहिँ अरूको पाइप छ भन्ने पनि त्यसलाई चाहिँ जोइन्टहरू दिनको लागि, यसको के गर्नलाई जोइन्ट दिनलाई के गरिन्छ भन्नुहुन्छ भने हाम्रो सिमेन्टलाई नै के गरिन्छ अथवा सिमेन्ट र सिमेन्टसँग चाहिँ युज गरेर के गरिएको हुन्छ, युज चाहिँ गरिएको हुन्छ। अनि कन्क्रिट कन्स्ट्रक्सनहरूमा के गर्ने भयो, युज भइहाल्ने भयो। कन्क्रिट भने फेरि के हो त हाम्रो mixture of sand aggregate and cement with water होइन। यो चाहिँ हाम्रो कन्क्रिट कन्स्ट्रक्सनमा युज गर्ने भइहाल्यो होइन। त्यसै गरी चाहिँ हाम्रो प्रिकास्ट इन्डस्ट्रीहरूमा चाहिँ जस्तो कि अब यो हाम्रो फ्लोरिङको लागि जुन युज गरेका चाहिँ हाम्रो जुन साना साना टाइल्सहरू छन् होइन, जुन हाम्रो बाटोमा देख्न सक्छौँ फुटपाथहरूमा होइन, त्योदेखि लिएर चाहिँ हजुरको चाहिँ इभन ब्रिजका डेकहरू नै हजुरको बनेर चाहिँ आउन सक्छ। अब नेपालमा चाहिँ प्रिकास्ट इन्डस्ट्री त अझै पनि त्यस्तो ब्लुमिङ भइसकेका छैन होइन। अहिले चाहिँ हाम्रो प्रिकास्टमा चाहिँ आरसिसी भन्दा नि पिसिसी चाहिँ अलि धेरै युज गर्ने चलन छ। जस्तो कि आरसिसी भने चाहिँ जस्तो कि यो बिजुलीका पोलहरू यो पनि प्रिकास्ट हो होइन, बनेर आउँछ होइन। यो चाहिँ आरसिसी छ। अरू चाहिँ मलाई पिसिसीमै काम गरिरहेको छ नेपालमा चाहिँ। अब नेपालमा चाहिँ के छैन भन्नुहुन्छ भने घर बनाउनु पर्यो भने चाहिँ प्रिकास्टका स्ल्याब ल्याएर बनाउने भन्ने चाहिँ छैन कन्क्रिटको चाहिँ, अरू चाहिँ गरिन्छ होइन, कन्क्रिटकै चाहिँ गरिँदैन होइन। अब त्यो कुरा चाहिँ बाहिरतिर अलरेडी चाहिँ के छ भन्नुहुन्छ भने जहाँ पनि हामी के गर्छौँ कन्क्रिट स्ल्याबहरू चाहिँ युज गर्ने चाहिँ चलन छ होइन। इभन हजुरको जस्तो कि हाम्रो घरको फ्लाइओभर त्यहाँ पनि कन्क्रिटकै स्ल्याब युज गरेर जस्तो लाग्छ मलाई, म चाहिँ गएको छैन होइन। के बाह्र के को दिएको छ
त्यही छ, डन्डी युज गरेको छ।
नै मैले भन्नु खोजेँ होइन क्या, डन्डी युज नगरे भन्नु खोजेँ होइन क्या, कन्क्रिट भने डन्डी युज नगरे भन्नु खोजेँ र बोथ पिसिसी आरसिसी हुन्छ नि होइन, त्यो चाहिँ आरसिसी हो होइन। स्ल्याबहरूलाई के गरेको छ, इन्टिग्रेट गरेको छ क्या होइन, जुन बाहिर बाहिर जुन के गरेको छ वाट हाम्रो सोइललाई चाहिँ सिज गर्नको लागि होइन। त्यसै गरी हजुरले चाहिँ ल तार बार गर्नु पर्यो भन्ने एउटा पोलहरू लिएर आउनुहुन्छ नि, त्यो पनि हाम्रो के हो त प्रिकास्ट हो। त्यो हाम्रो के हो, प्रिकास्ट हो। नेपालमा प्रिकास्ट चाहिँ मोरलेस पिसिसीमा चाहिँ अलिक बढी फेमिलियर छ होइन आरसिसी भन्दा पनि। आरसिसीमा नगरेको भन्ने चाहिँ होइन फेरि, जस्तो कि हाम्रो बिजुलीका पोलहरू एकदमै धेरै मात्रामा होइन, हम पाइपहरू एकदमै धेरै मात्रामा होइन। यो भन्ने चाहिँ मोरलेस के हो भन्नुहुन्छ भने प्रिकास्टमा के हो, आरसिसी हो। प्रिकास्टमा के हो, आरसिसी हो। प्रिकास्ट भनेको चाहिँ कतैतिर फ्याक्ट्रीमा हाम्रो के गर्नु, कास्ट भएर के गर्नु, साइटमा आउनु।
प्री हुन्छ नि सर।
अब प्री स्ट्रेस भन्ने टर्म्स चाहिँ छुट्टै कुरा हो फेरि होइन। प्री स्ट्रेसमा चाहिँ हाम्रो प्री टेन्सनिङ र पोस्ट टेन्सनिङ भन्ने हुन्छ होइन। जस्तो कि हामीले अब यो देखिरहेको चाहिँ यो बिजुली बजारको पुल छ नि होइन, यसमा के गरिरहेको छ भन्नुहुन्छ भने हाम्रो मोरलेस चाहिँ प्री टेन्सनिङ गरेको छ, प्री स्ट्रेसमा प्री टेन्सनिङ गरेको छ, यसमा पोस्ट टेन्सनिङ भन्ने हुन्छ। यसै हजुरले चाहिँ स्ट्रक्चरमा पढ्नु होला है त, सबै कुरा मैले पढाइदिएँ भने त सर रिसाइहाल्नुहुन्छ नि। जस्तो कि रिजिड भने चाहिँ कस्तो हो भनेर भन्नुहुन्छ भने चाहिँ जस्तो कि एउटा मेटेरियल लिएर आउनुभयो हजुरले होइन, त यो मटेरियललाई मैले यसो थोरै दबायो भने चाहिँ के हुन्छ, यो ब्याक टु ओरिजिनल पोजिसन आउँछ नि त, यो फ्लेक्सिबल भयो होइन। अब यो रिजिड हुन्थ्यो भने के गर्थ्यो, थोरै धक्का दियो भने के हुन्थ्यो, फुट्ने थियो यो, बुझ्नुभयो। जस्तो कि एउटा
चाहिँ रिजिड वाला कुरा चाहिँ कसरी आयो?
सिमेन्ट हजुरले पाउडरमा नबुझ्नुहोस् न, पाउडर जस्तो कि यो हाम्रो भित्ता छ, मैले भित्तामा यसो ढकल्यो भने चाहिँ यो डिफर्म भएर भन्दा पनि क्र्याक नै फर्मेसन हुन्छ क्या, त्यो हाम्रो रिजिड भयो। अब फ्लेक्सिबल भनेको चाहिँ जस्तो कि हाम्रो रोडमा जान्छ भने चाहिँ बिटुमिनस रोड छ भने के थोरै दब्यो भने पनि क्र्याकहरू चाहिँ देखिन्न, त्यहाँ चाहिँ दबेको छ क्र्याक चाहिँ देखिँदैन। त्यही कुरा चाहिँ हाम्रो कन्क्रिटको बनेको छ भने चाहिँ दब्ने भन्ने चाहिँ हुँदैन क्या, त्यहाँ चाहिँ यो चाहिँ क्र्याक नै देखिन्छ।
फाइन पाउडर जस्तो मैले गरेको थिएँ त्यसमा रिजिडवाला कुरा।
एज अ प्रोडक्टको रूपमा भनेको चाहिँ after construction बुझ्ने है त। सिमेन्ट भने पेस्ट, यो पाउडर नबुझ्नुहोस् क्या, पाउडर नबुझ्नुहोस्, आफ्टर युज भन्ने बुझ्नुहोस्। प्रयोग गरेपछि हजुर पाउडर युज गरिसके पछाडिको चाहिँ हाम्रो रिजिड नेचर देखाउँछ भन्ने बुझ्नुहोस् है त, ठिक छ है। ल,
अनि यसको डेफिनेसनमा सर जस्तै फाइन ग्रे पाउडर टाइपको आउँछ कि त्यो लेख्दाखेरि चाहिँ सुटेबल हुन्छ कि कस्तो छ?
पाउडर फर्ममा भन्ने भन्ने होइन क्या, हामीले सिमेन्टलाई चाहिँ पाउडर फर्ममा चाहिँ एक्सप्रेस गरिने होइन क्या, बुझ्नु भने सिमेन्टलाई चाहिँ एज हामीले युज गरिसकेपछि कस्तो देखाउँछ भन्ने कुरा चाहिँ बढी फोकस गर्ने हो। आफ्टर युजको लागि के गर्ने, बढी फोकस गर्ने। के अरे कम्प्याक्ट फर्म भन्नु भने नि पछि कम्प्याक्ट फर्म बनाउँछ भन्नु खोजेको क्या। अब एउटा चाहिँ एकदमै धेरै कन्फ्युजन भन्ने कि होइन, धेरैले चाहिँ इन्क्लुड नगरेको कुरा भन्ने कि होइन, र मटेरियल अफ यदि हजुरलाई क्वेसनमा र मेटेरियल तोकेर दिएको छ भने एउटा लाइन थप्नै पर्छ, एउटा लाइन के गर्नुपर्छ, थप्नै पर्छ। त्यो लाइन चाहिँ के हो म लेखिदिन्छु है त। Cement is manufactured by mixing together and burning the mixture of calcareous and थोरै स्पेस दिनुलाई, त्यहाँ छोडिदिनुलाई त, and argillaceous material in standard composition. Standard
क्यालकेरियस पछि स्पेस गर्ने।
यता त म तल लेखिदिन्छु, हजुरले स्पेस छोडिदिनु न थोरै, दुई तिनवटा वर्डहरू नि, अथवा एकछिन वेट गर्नुहोस्। कम्पोजिसन क्यालकेरियसको इक्जाम थाहा छ है,
कहाँ के भन्नुभयो सर? थोरै बुझेन त्यहाँनिर।
CALCAREOUS।
होइन, कहाँ स्पेस भन्नुभयो?
यसमा यसको तल यसको यहाँ मैले यो लेख्दैछु, लेख्नु भन्नु खोजेँ क्या, यसको पछाडि चाहिँ स्पेस छोड्नु होला अथवा यो लेख्नु भन्नु खोजेँ हो। लाइमस्टोन जुन चाहिँ हाम्रो 70देखि के गर्छ भन्नुहुन्छ भने, सरी 75देखि के गर्छ 80%सम्म के गरेको हुन्छ, युज चाहिँ गरेको हुन्छ होइन। त्यसै गरी आर्जिलासियसमा युज गरेको हुन्छ क्ले, कतै कतै चाहिँ हाम्रो सिलेट पनि युज गरिन्छ है त, सरी सेल युज गरिन्छ, जसको प्रपोर्सन हुन्छ 20देखि 25%। यो कुरालाई चाहिँ उल्लेख गर्नै पर्यो।
यदि हजुरलाई के गरेको छ भन्नुहुन्छ भने र मटेरियल सोधेको छ भने हैन, अब इन्ग्रेडियन्ट अफ सिमेन्ट भन्नलाई चाहिँ इन्ग्रेडियन्ट भनेकै र मटेरियल हो भन्न खोजेको चाहिँ हैन, तर चाहिँ हजुरले र मटेरियल तोकेर दियो भने यो लाइन लेखिदिने, इन्ग्रेडियन्ट भन्यो भने चाहिँ हजुरले चाहिँ यहाँबाट सुरु गर्न पनि सक्नुभयो, बुझ्नुभयो है। इन्ग्रेडियन्ट भनेको नै र मटेरियल हो, तर क्वेसनमा चाहिँ र मटेरियल भनेको छ भने चाहिँ यो लाइन छोड्नु भएन, यो लाइन चाहिँ छोड्नु भएन, ठिक छ है। यो चाहिँ आर्जिलासियस भने यो भन्न खोजा हो, यो क्यालकारियस भने चाहिँ यो भन्न खोजा है त। लाइम चाहिँ लाइम स्टोनले दिन्छ, अरू हाम्रो चाहिँ हाम्रो क्लेले दिइरहेको हुन्छ, क्ले र सेलले दिइरहेको हुन्छ है त। अब एकदमै धेरै सजिलो क्वेसन हो यो चाहिँ है त। एक नम्बरमा लेखेँ मैले लाइम। लाइमको केमिकल नेम के हो त? सिए हो, सिए हो। हाम्रो यसको कम्पोजिसन कति छ त? 60देखि 65सम्म, 60 to 65%। अब हाम्रो सिङ्गल भ्यालुमा दिएको छ भने के गर्ने? 63% चाहिँ लिने हैन। अब हजुरलाई चाहिँ यति लेखेको पुग्यो क्या, यदि एकदम सर्टमा सोधेको छ भने। नत्र के लेख्नु, यसैलाई के लेख्न सक्नु भन्नुहुन्छ भने the chemical name of lime is A हो हैन। अर्कोमा चाहिँ the chemical composition of lime is 60 to 65%।
यसको युज जस्तै क्याल्सियम अक्साइड के हो यो?
यो त म लेख्दैछु त। Next, cement sound and strong, controls strength, excess cause unsoundness and cause it to expand and disintegrate. भने चाहिँ अब यति लेख्दाखेरि पुग्छ भने यति लेखिदिनुहोस् होइन, पुग्दैन भने चाहिँ अब यसमा चाहिँ एउटा फर्स्ट अप्सन लेखिदिने, यो लेख्ने, यो लेख्ने, फर्स्टमा लेख्ने पऱ्यो होइन, बाँकी चाहिँ मार्किङमा डिपेन्ड गर्यो कति लेख्ने भन्ने कुरा चाहिँ। जहिले पनि मार्क्स अनुसारको के गर्ने एन्सर दिने, मलाई आउँछ भन्दै म धेरै लेख्यो भने चाहिँ चेकरले चाहिँ धेरै दिन्न। Excess cause unsoundness and cause it to expand and disintegrate. अरू पनि लेख्दै जाउँ न त, किन हजुरलाई वेस्ट गराउने र। दुई नम्बरमा हाम्रो सिलिका SiO2, composition कति छ? 17देखि 25%। कतै 22 लेख्या होला, कतै 23 लेख्या होला, मैले 22 लेख्थेँ है त। Provides strength with formation of tricalcium and dicalcium silicate. Excess cause slow setting. Alumina 3देखि 8%।
Provide quick setting. Excess causes lower strength and flash set. 4 नम्बरमा चाहिँ आइरन अक्साइड Fe2O3 0.5 देखि 6% सम्म, जेनरली 3%। Provide color, hardness and strength to cement. Excess cause देख्नुहुन्छ कि साथी सार्नुहुन्छ? Excess causes discoloration to cement. Left hand सजिलो हुन्छ होला, अब राइट ह्यान्ड पऱ्यो। 5 नम्बरमा छ म्याग्नेसियम SIUM है त, म्याग्नेसियम अक्साइड MgO 0.5 देखि 4%, हामी जेनरली 2.5%।
एसिया छ नि सर।
हजुर।
अनि यो अहिलेको लाइसेन्समा 10th इक्जाममा ठ्याक्कै यही क्वेसन सोधेको थियो सर कि सिमेन्टमा म्याग्नेसियम कति हुन्छ, अनि त्यसमा 3, 4, 5, 6 अप्सन दिएको थियो चारवटा।
हजुर ठिक हुन्छ, एकछिन भन्छु, नाच्दैन न, भन्छु म 6% हुन्छ। क्वेसन फरक हो क्या त्यो, क्वेसन पनि भन्छु म, नाच्दैन न, सार्नुहोस् क्या।
फेरि गर्नाले जस्तो क्वेसन।
क्वेसन छ, छुट्टै क्वेसन छ, त्यो क्वेसनमा भनिदिन्छु, नाच्दिनुहोस्।
मैले यो इन्ग्रेडिएन्ट भन्दा माथिको स्क्रिनसट लिएको थिएन, माथि गरिदिनु होला है सर।
ओके, नाच्दिनुहोस् है, म सबै सक्छु है त। पहिला यो हेर्नुहोस् है, एउटा राम्रो पढ्ने तरिका भने चाहिँ पहिला सुरुमा एकपटक हजुरले चाहिँ क्लास बस्नु पर्यो, अनि क्लासमा चाहिँ यहाँ लेखाएको कुरा भन्दा नि भनेको कुरा टिप्नु पर्यो। लेखाएको कुरा भन्दा नि के गर्नु पर्यो, भनेको कुरा पढ्नु पर्यो, हेर्नु पर्यो। अनि एकपटक के गर्ने, आफूसँग भएका अरू मटेरियलहरू खोजेर के गर्ने भन्नुहुन्छ भने हेर्ने, अनि एकपल्ट रेकर्डै भिडियो हेर्ने, अनि नोट बनाउने। यो नोट होइन हजुरको, अहिले बनाएको नोट होइन यो त मेरो नोट हो, यो मेरो नोट हो है, हजुरको नोट होइन त्यो। आफ्नो आफ्नो नोट बनाउनु पर्छ। नोट भन्ने कुरा जहिले पनि कम्प्याक्ट हुनुपर्छ होइन। जस्तो कि अब अब्जेक्टिभको छ भने हजुरले एमसिक्यूको तयारी गर्दै हुनुहुन्छ भने एउटा च्याप्टरको नोट हजुरको 4 पेजभन्दा माथि जानुहुन्न अब्जेक्टिभको लागि, बुझ्नुहोस् है, सुन्नुभयो है। यदि हजुरले चाहिँ जस्तो कि हामीसँग 13वटा सब्जेक्ट छ, 13 टाइम्स 4 भन्दा माथि जानु हुँदैन हजुरको अब्जेक्टिभको नोट, त्यति कम्प्याक्ट गर्नु पऱ्यो हजुरले। सब्जेक्टिभको हो भने चाहिँ की पोइन्ट लेख्नु पऱ्यो हजुरले होइन। अनि त्यो नोट पनि मोरलेस चाहिँ अब त्यो चाहिँ 10-12 पेजको हुन सक्यो हजुरको, एउटा च्याप्टरको त्यही 10-12 पेजको अथवा चाहिँ 15 पेजमा माथि जानु भएन है त। एउटा च्याप्टरको नोट चाहिँ 15 पेजभन्दा माथि गयो भने चाहिँ त्यो हजुरको नोट होइन, त्यो या त सरको नोट हो या त अरू कसैको नोट हो त्यो। यसरी बुझ्नु होला है त। नोट भन्ने कुरा हजुरलाई आउने कुरा लेख्ने होइन क्या, नआउने कुरा पो लेख्ने हो त, के पोइन्ट लेख्ने बिर्सिन्छ भने, जस्तो कि मैले सिमेन्ट भन्ने टर्म्स लेख्दैछु भने मैले एकै टर्म्स लेखिदिन्छु, बिर्सिन्छु, मैले कतिवटा पढेँ, मैले सिमेन्ट बाइन्डिङ प्रोपर्टी दिन्छ, सक्यो त। मैले मिलाएर लेख्न सक्नु पऱ्यो नि त। अब बिर्सिने के हो त, बाइन्डिङ प्रोपर्टी बिर्सेला होइन। अब मलाई चाहिँ के याद गर्नुपर्ने छ भन्नुहुन्छ भने म कन्फ्युज हुन्छु भने चाहिँ इन्ग्रिडियन्टको चाहिँ हाम्रो यसको चाहिँ स्ट्रेन्थ र हाम्रो एक्सेस के हुन्छ त्यो धेरै बेला चाहिँ कन्फ्युज हुन्छ होइन। अहिले एक दुईवटा पढ्दै गर्दाखेरि कन्फ्युज हुन्न, तर जब हजुरले सिमेन्टको पढ्नुहुन्छ, जब ब्रिकको पढ्नुहुन्छ होइन, अनि त्यसपछि कन्फ्युज हुन थाल्छ, किनभने सेम मटेरियलको चाहिँ डिफ्रेन्ट प्रपर्टिज भइरहेको हुन्छ। त्यस्तो कुरा हो जहाँ चाहिँ कन्फ्युजन आउँछ होइन, त्यहाँ चाहिँ हेर्नु पऱ्यो। अनि टाइमली रिभिजन, अब एक हप्तामा चाहिँ 4 दिन नयाँ कुरा सिक्ने, 2 दिन एक दिन रिभिजन गर्ने, एक दिन टेस्ट गर्ने, एक दिन अझ एक्स्ट्रा भयो है, एक दिन अब आफ्नो अनुसार रिफ्रेसमेन्ट लिनुहोस् है, वान डे रिफ्रेसमेन्ट, ठिक छ है। धेरै होइन, एनपिएल हेर्नुहोस्। अहिले चाहिँ सँगसँगै अब अरू कुराहरू पनि गर्न सक्नुभयो होइन। प्रत्येक के अरे 4, प्रत्येक 6, प्रत्येक डट बल हेर्नुपर्छ भने छैन, छ र छैन नि त
हाइलाइट छ, हाइलाइट।
होइन। लाइभ पनि हेर्नुहोस् हेर्नलाई चाहिँ होइन। थोरै मात्रै गयो त। ल, magnesium oxide, four bars, colour and strength, हल्ला चाहिँ नगरिदिनुहोस् है त। Excess causes cracks, hello, in mortar and concrete. 6 नम्बरमा छ सल्फर, गफ गर्ने होइन है, trioxide SO3, 1 to 2%, 1.7%. Provide soundness,
हजुर। नाइ।
excess causes unsoundness. Alkali 1 to 2%, less than 1%. Better है त अल्कालिज। उनलाई चाहिँ के लेस देन 10 पनि लेखाएको छ लेख्नलाई चाहिँ थ्योरीमा लेखिदिनुहोस् हजुरले होइन,
सर, यो सल्फर ट्राइअक्साइड कति लेख्नु भएको छ? 1 to 2% कि 3%?
1 देखि 2%। ल, त्यो अघि भनेको क्वेसन चाहिँ म टक्क सारिदिन्छु है त, यो के अरे हजुर नलेख्दा नि हुन्छ उनलाई चाहिँ होइन। 6% वालाको एन्सर है त, क्वेसन है त। The maximum allowable percentage of magnesia in cement इज भनेर हुन्छ, अनि के गर्ने त्यहाँ 6% है त। क्वेसन चाहिँ the maximum allowable percentage of magnesia in cement is भन्ने हुन्छ। अब अप्सन चाहिँ आफै लेख्नु होला होइन, मैले के गरेँ एन्सर लेख्थेँ है त। अब के कसरी भइरहेको छ यो भने के हो भनेर चाहिँ हामी हेरौँ है त। हजुरलाई ब्याच 10मा कसले सोध्यो भन्दा भने त्यो क्वेसन छ त्यो होला है, यही भने त्यो क्वेसनमा याद छ भने यसो म्याग्नेसिया चाहिँ यही सोध्छ क्या हजुरको। म्याग्नेसियामा चाहिँ क्वेसन यो सोध्यो भने चाहिँ यही नै सोध्ने हो, the maximum allowable नै भन्ने हो। ल अब हामीले चाहिँ र मेटेरियलमा चाहिँ क्यालकारियस रक र आर्जिलासियस रक भन्न भन्यौँ, जसमा लाइमस्टोनले चाहिँ लाइम दिन्छ होइन, क्लेले चाहिँ हजुरको चाहिँ सिलिका र अल्मुना चाहिँ दिन्छ अथवा सेल भन्ने छ नि, जसले के गर्छ हाम्रो अल्मुना र सिलिका दिन्छ। अब सिमेन्टको मेन इन्ग्रिडियन्ट भनेकै चाहिँ एउटा सिङ्गल भ्यालु दिन्छ भने चाहिँ लाइम भन्न भन्ने, दुईटा तिनवटा दिन्छ भने चाहिँ लाइम सिलिका र अल्मुना भन्न भन्नु पर्यो है। यदि सिङ्गल भ्यालु दिन्छ भने के गर्ने, जसको भ्यालु धेरै छ इन्ग्रिडियन्टमा के छ, जसको पर्सेन्टेज धेरै छ त्यो नै के हो मेन इन्ग्रिडियन्ट हो, त्यो नै के हो मेन इन्ग्रिडियन्ट हो। अप्सनमा एउटा मात्रै छ भने लाइम लिने, मल्टिपल दिएको छ भने के गर्ने लाइम सिलिका एन्ड अल्मुना भनेर भन्ने है। ल अब इन्ग्रिडियन्ट भने चाहिँ सिम्पली चाहिँ मैले सिमेन्ट लिएर आएको छु भने त्यसमा के के छ त भन्ने कुरा चाहिँ इन्ग्रिडियन्ट हो, त्यसमा के के कुरा छ त भन्ने कुरा इन्ग्रिडियन्ट हो। त्यसमा भएका सबै कुराहरू चाहिने कुरा नै हुन् भन्ने चाहिँ छैन होइन, हजुरले लिएर आएको सबै वस्तुहरू काम लाग्ने छन् भन्ने छैन। त्यसमा अननोइङली नचाहँदा नचाहँदै पनि के गरेको हुन्छन्, केही इन्ग्रिडियन्ट हुन्छन् जसको काम भनेको चाहिँ त्यस्तो धेरै पोजिटिभ भन्दा पनि न्युट्रल अथवा नेगेटिभ पनि हुनसक्छ। बुझ्नुहोस् है, हजुरको इन्ग्रिडियन्टमा भएका कम्पोनेन्टहरूको चाहिँ सबैको काम चाहिँ पोजिटिभ नै हुन्छ भन्ने छैन, कतिको चाहिँ हाम्रो के पनि हुनसक्छ भन्नुहुन्छ भने नेगेटिभ अथवा न्युट्रल हुन सक्छ है त। कसले स्क्रिनसट लिएन भन्दै हुनुहुन्थ्यो, ल धेरै माथि गएन है त म। अब हेरौँ लाइम। लाइम भने चाहिँ केमिकल फर्मुला CaO, जसको इन्ग्रिडियन्ट चाहिँ 60 देखि 65% सम्म हुन्छ नर्मली है। यो चाहिँ हाम्रो कुनै बेला चाहिँ इन्ग्रिडियन्ट अफ सिमेन्ट भन्न भन्नुहोस् या त अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट भन्न भन्नुहोस्, सेम हो क्वेसनमा है। मैले लेखाइदिएको चाहिँ अर्डिनरी पोर्टल्यान्ड सिमेन्टको चाहिँ इन्ग्रिडियन्ट हो यो चाहिँ ओपिसीको है। त्यो भएर चाहिँ अब कुनै बेला चाहिँ अरू ओपिसी भन्दै गर्दा के गर्ने फरक पो हुन्छ कि भन्न भन्नुहुन्छ भने हुँदैन। त्यो बाहेक अरू हजुरलाई सोध्दैन, ओपिसी बाहेक अरू हजुरलाई सोध्दैन। सोध्यो भने चाहिँ एज हजुरलाई एमसिक्यूको रूपमा सोध्ला, थ्योरीमा सोध्दैन। सबैको इन्ग्रिडियन्ट याद गर्न पनि सम्भव हुँदैन होइन। अब हामीले सिमेन्ट जेनरली ओपिसीको चाहिँ इन्ग्रिडियन्ट हेर्दै गर्दाखेरि चाहिँ लाइम जुन CaO भन्ने छ, जसको हाम्रो केमिकल कम्पोजिसन अथवा केमिकल फर्मुला CaO छ, त्यसको चाहिँ कम्पोजिसन 60 देखि 65% हुन्छ, जसलाई हामीले जेनरलाइज गर्दै गर्दाखेरि 63% लिन्छौँ। यो 63% भनेको एभरेज भ्यालु होइन। मैले चाहिँ धेरै हाम्रो सिमेन्टको चाहिँ के गरेँ स्याम्पलहरू लिएर हेर्दै गर्दाखेरि 63 देखेको होइन, कसैको 61 होला, कसैको 64 होला, कसैको 65 होला। हो त्यो सबै स्याम्पललाई मैले के गरेँ भन्दा एभरेज गरेको। के को एभरेज होइन यो 60 र 65 एभरेज 63 होइन, यो विभिन्न स्याम्पलको चाहिँ एभरेज भ्यालु हो 63 भनेको चाहिँ। जस्तो कि अघि पछाडि चाहिँ के छ 1 देखि 2 सम्म भन्ने छ, 1.7 जेनरली भनेको छ। 1 र 1 2 को एभरेज त 1 र 5 हुनु पर्थ्यो नि, त्यो होइन। हामीले विभिन्न सिमेन्टहरूलाई लिएर हेऱ्यौँ हो, त्यसको चाहिँ एभरेज भ्यालु भनेको चाहिँ 1.7। त्यसै गरी अब यसको लाइमको काम भने चाहिँ मोरलेस चाहिँ मेन काम भनेकै लाइमको हो होइन, जसले के गर्छ भन्नुहुन्छ भने स्ट्रेन्थ दिने काम गर्दछ। स्ट्रेन्थको काम केले गरिरहेको हुन्छ? लाइमले गरिरहेको हुन्छ। सिमेन्टलाई साउन्ड बनाउने, साउन्ड भनेको चाहिँ आवाज निकाल्ने भन्न खोजे होइन, भोलुमेट्रिक चेन्ज नहुने हो। साउन्ड भनेर चाहिँ एउटा राम्रो पनि हो, राम्रोलाई साउन्ड भन्न भनिन्छ। मटेरियलमा जाँदै गर्दाखेरि साउन्ड भनेर चाहिँ गुड त्यो पनि हो, अथवा चाहिँ जसको के हुँदैन, भोलुमेट्रिक चेन्ज हुँदैन, त्यसलाई हामी के भन्छौँ? साउन्ड भन्न भन्छौँ। अनसाउन्डनेस भोलुमेट्रिक चेन्ज हुने, एक्सपान्सन हुन्छ, कन्ट्राक्सन हुन्छ, त्यो भनेर चाहिँ अनसाउन्डनेस भयो। साउन्डनेस भनेको चाहिँ जसमा हाम्रो के हुन्न, एक्सपान्सन हुँदैन, कन्ट्राक्सन हुँदैन, त्यो भनेको के हो त? साउन्ड हुनु हो। तर अब हजुरले भने जस्तो चाहिँ राख्न मिलेन भनेको चाहिँ 63%को एराउन्ड हुनु पर्थ्यो, 70% आइदियो भने अब के हुन्छ भन्नुहुन्छ भने त्यसले चाहिँ हाम्रो सिमेन्टलाई अनसाउन्ड बनाउँछ भने चाहिँ धेरै नै के गर्छ, एक्सपान्सन गर्छ या त कन्ट्राक्सन गर्न सक्छ होइन। जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो क्र्याकहरू फर्मेसन भएर चाहिँ हाम्रो सिमेन्टहरूमा चाहिँ फुट्ने चान्स के हुन्छ भन्नुहुन्छ भने देखिन्छ। श्रिङ्केज क्र्याक अथवा चाहिँ हाम्रो क्र्याक्सहरूको चान्स चाहिँ के हुन्छ भन्नुहुन्छ भने लाइमको मात्रा धेरै छ भने चाहिँ देखिने होइन। मोरलेस बाइन्डिङ नेचर पनि केले दिइरहेको हुन्छ? लाइमले नै दिइरहेको हुन्छ है त। अर्को छ हाम्रो सिलिका भन्न भनेको छ होइन। सिलिकाको हाम्रो केमिकल फर्मुला भनेको चाहिँ SiO2 भन्ने हुन्छ, जसको केमिकल कम्पोजिसन चाहिँ हाम्रो 17 देखि 25% सम्म हुन्छ, राम्रोसँग सेट नै हुँदैन। माथि टप लेयर चाहिँ सेट भएको छ, भित्र चाहिँ हाम्रो सेट नै भएको छैन। हो, त्यस्तो केसलाई हामी के भन्छौँ? फ्ल्यास सेट भनेर भन्ने गरिन्छ है त। त्यसै गरी अर्को छ हाम्रो आइरन अक्साइड। आइरन अक्साइड र म्याग्नेसियम अक्साइडको मोर काम भनेको चाहिँ हाम्रो कलर दिनु नै हो। के हो त? हाम्रो जुन ग्रेस कलर हुन्छ सिमेन्टको, त्यो कलर दिने काम चाहिँ मोरलेस आइरन अक्साइड र म्याग्नेसियम अक्साइडको हो, जसमा म्याग्नेसियम अक्साइडले थोरै मात्रामा स्ट्रेन्थमा कन्ट्रिब्युसन गर्छ भने चाहिँ आइरन अक्साइडले चाहिँ हाम्रो थोरै मात्रामा सिमेन्टलाई चाहिँ हार्डर बनाउने काम पनि गर्छ। हार्डर भनेको चाहिँ मोर नन स्क्र्याचेबल भन्न खोज्या हो है। अब त्यसै गरी अर्को छ हाम्रो सल्फर ट्राइअक्साइड। अरे यो म्याग्नेसियम अक्साइडमा चाहिँ 0.5 देखि 4% भए पनि मैले 6% चाहिँ किन भने भन्न भन्नुहुन्छ भने यो चाहिँ हुनुपर्छ भनेर भन्न खोज्या हो। 0.5 देखि 4% चाहिँ हुनुपर्छ, तर 6%सम्म चाहिँ हामी लिन सक्छौँ भनेर भन्न खोज्या हो। म्याक्सिमम एलावल त्यहाँसम्म जान सकिन्छ होइन, त्यहाँसम्म गयो भने चाहिँ ठिकै छ भन्ने हुन्छ होइन, तर सकेसम्म के गर्ने भन्नुहुन्छ भने 4%मा के गर्ने, लिमिट गरिदिने होइन। भने 6% माथि भएपछि काम भएन भन्न खोज्या हो। राम्रो भनेको चाहिँ 4%सम्म राम्रो हो, 6%भन्दा माथि चाहिँ एकदमै नराम्रो भयो, रिजेक्ट नै गर्नु पर्यो होइन। तर यो बिचमा छ भने एक्सेप्टेबल रेन्ज चाहिँ हो, तर राम्रो फङ्सन चाहिँ गरेन। त्यो भएर एमसिक्यू पर्पोजमा चाहिँ म्याग्नेसियम अक्साइडको चाहिँ म्याक्सिमम अलाउबल लिमिट सोध्छ भने के भन्नुपर्छ भन्नुहुन्छ भने 4% नभनेर हजुरले 6% चाहिँ भन्नु चाहिँ पर्छ। यो क्वेसन नलेखेको धेरैजना कन्फ्युजन हुन्छ, ए 4% पो छ त भने 4मा लगाउनुहुन्छ, त्यो चाहिँ गलत हुन्छ है त।
ल त्यसै गरी अर्को छ हाम्रो सल्फर ट्राइअक्साइड, जसको चाहिँ त्यस्तो काम चाहिँ छैन होइन, साउन्डनेसमा के गरिरहेको हुन्छ, हेल्प गरिरहेको हुन्छ। अर्को छ हाम्रो अल्काली, जो भनेको चाहिँ हाम्रो हामीले एड गरेको भन्दा नि प्रेजेन्स भएको हो, जसले के गर्छ, इफ्लोरेसेन्स चाहिँ के गर्छ, क्रिएट गर्छ। के हो त इफ्लोरेसेन्स भनेर भन्नुहुन्छ भने हामीले सिमेन्ट सेट गरिसके पछाडि होइन, इन्स्ट्यान्टली अथवा ड्युरिङ क्युरिङ भनेको चाहिँ सिमेन्ट सेट भइसके पछाडि लगत्तै अथवा चाहिँ हाम्रो क्युरिङको पछाडि यदि हामीले सिमेन्टको बाहिर चाहिँ हाम्रो व्हाइटिस र सेतो सेतो धब्बा देख्छौँ भने त्यो हाम्रो के हो त भन्नुहुन्छ भने इफ्लोरेसेन्स हो। इभन हजुरको चाहिँ लङ फेज पछाडि पनि हुने गर्दछ यो चाहिँ होइन, वर्षौँ वर्ष पछाडि पनि हजुरको जुन सेतो सेतो धब्बा देखिन्छ भने त्यो हाम्रो के हो, इफ्लोरेसेन्स हो। त्यो फेरि हजुरको प्लास्टरिङको इस्यु हो, पेन्टिङको इस्यु हो होइन, त्यो पेन्टिङको इस्यु हो त्यो फेरि होइन। तर यो भनेको फेरि कस्तो भन्नुहुन्छ भने पेन्ट नगरेको सर्फेसमा हजुरले देख्नुभयो, हजुरले लङ टाइम पछाडि के गर्नुभयो, सेतो सेतो धब्बाहरू देख्नुभयो, दागहरू देख्नुभयो भने चाहिँ त्यो भन्दा चाहिँ इफ्लोरेसेन्स हो। नर्मल्ली हजुरले इन्स्ट्यान्टली देख्ने भने ब्रिकमा हजुरले इन्स्ट्यान्टली देख्न सक्नुहुन्छ होइन। हजुरले भिजाउनु भयो, भिजाएको एक दुई घन्टामै बाहिर सेतो सेतो भाग देखिहाल्छ ब्रिकमा चाहिँ होइन, एकदम धेरै पनि हुन्छ। हामी त्यहाँ एकदम जेनरली पढ्छौँ, त्यहाँ चाहिँ ब्रिकमा चाहिँ इफ्लोरेसेन्स धेरै नै प्र्याक्टिसमा हुन्छ, छुट्याउनै नहुने टर्म्सहरू हो होइन। तर चाहिँ सिमेन्टमा चाहिँ हाम्रो देखिन्छ जुन कारण भनेको चाहिँ अल्काली हो। हाम्रो ब्रिकमा पनि सेम कारण हो, अल्कालीले के गर्ने भन्नुहुन्छ भने हाम्रो इफ्लोरेसेन्स चाहिँ गर्ने हो। ठिक छ है,
चाहिँ त्यो युरिया चाहिँ हालिदिन्छ नि, त्यसै कारणले गर्दा त्यो त्यस्तो देखिन्छ, त्यो सही कुरा हो।
त्यो थाहा भएन है मलाई भने युरिया किन हाल्ने, युरिया धेरै महँगो छ त होइन र। अब सुन्नुहोस् है, इक्जाममा दुईटा कुरामा अलि झुकिन सक्नुहुन्छ हजुर। एउटा छ र मटेरियल अफ सिमेन्ट, अर्को छ र मटेरियल अफ क्लिङ्कर्स, फरक फरक कुरा हो होइन। क्लिङ्कर्सको र मटेरियल भन्छ भने हजुरले चाहिँ त्यो छुट्टै कुराहरू लेख्नुपर्छ, अथवा chemical composition of cement clinker भन्नु र कम्पोजिसन अफ सिमेन्ट मात्रै भन्नु चाहिँ फरक फरक कुरा हो। अहिले हामीले पढेको चाहिँ composition, raw material, ingredient of cement हो। क्लिङ्कर्सको बारेमा हामी के गर्छौँ, पछि पढ्छौँ, अब पढ्छौँ है। क्लिङ्कर्स भने फेरि के हो भनेर भन्नुहुन्छ भने हजुरले चाहिँ अब लाइमस्टोन र जुन के छ क्याल्कारिसियस रक र हाम्रो आर्जिलासियस रकलाई के गर्नु हो भन्नुहुन्छ भने मिक्सिङ गरिसक्नु भएको छ। मिक्सिङ गरिसके पछाडि जुन एउटा टर्म्स निस्किन्छ, एउटा मिक्सर निस्किन्छ, त्यसलाई हामी के भन्छौँ, क्लिङ्कर्स भनेर भन्छौँ। जुन चाहिँ हाम्रो गिट्टी जस्तो हुन्छ होइन, गिट्टी गिट्टी तरिकाको चाहिँ हुन्छ भने that is हाम्रो क्लिङ्कर्स भनेर भन्ने गरिन्छ। अब नेपालमा चाहिँ क्लिङ्कर्स आफै उत्पादन गर्ने पनि छन् होइन, इन्डियाबाट आयात गरेर चाहिँ बनाउने, सिमेन्ट बनाउने पनि छन्, इभन हजुरको क्लिङ्कर्स बनाएर बेच्ने पनि छन् होइन। यो चाहिँ क्लिङ्कर्स भनेको चाहिँ मिक्सिङ गरेर बेच्दैन क्या। अनि अब यो क्लिङ्कर्स आयात गर्ने के गर्छन्, त्यसलाई फाइन पाउडर गर्छन्, प्याकेजिङ गर्छन्, बेच्छन्, त्यति मात्रै हो। ल अब हेरौँ हामी कम्पोजिसन अफ क्लिङ्कर्स। यसलाई हामी बगी कम्पाउन्ड भन्छ है त, बगी कम्पाउन्ड्स, बियुजी सरी बिओजियुए।
त्यही आउँछ अहिले तलतिर।
एकमा छ ट्राइक्याल्सियम सिलिकेट, जसलाई हामी के भन्छौँ, एलाइट भनेर भनिन्छ, एलाइट।
सर आज कति बजीसम्म क्लास हो र?
हजुरलाई कहाँ जानुपर्ने छ?
होइन सोधेको के कति बजीसम्म हो भनेर।
यो सक्छौँ हामी।
सर मलाई अफिस पनि जानुपर्छ।
हजुर हजुर जब पाउनु भएको छ होइन, पैसा आउँछ, सेलिब्रेट गर्नु न।
अफिस पनि जानुपर्छ।
दिउँसोतिर यसो हेरिदिनुहोस् एउटा भिडियो, आधी घन्टाको भिडियो, धेरै भयो आधी घन्टा होला होइन। मोरलेस हामी चाहिँ 10:15 देखि 10:20सम्म जान्छौँ होइन, त्यतिलाई चाहिँ गर्दैनौँ।
यो 10-15 मिनटको भिडियो हेरिदिनु पऱ्यो। 10:20 त भइसकेको रहेछ होइन, इन गरौँ है त एकछिनमा है।
सर त्यो।
ल मैले यसको भनिदिएर इन गरेँ है त, म भनिदिन्छु अनि इन गरिदिन्छु है त, भोलि लेखौँला है त, याद गर्नु है, भोलि याद गरेर आउनु है त। जहिले पनि मेमोराइज, सबै कुराहरू चाहिँ पढ्ने होइन, सबै कुराहरू चाहिँ रटेर बस्ने होइन, सबै कुरा प्र्याक्टिस पनि गर्ने होइन है, सबै कुरा प्र्याक्टिस गरेर सम्भव छैन। मैले 7 र 8 क्वेसन लेखिदिइसकेको छु होइन, अब आज पनि फर्दर एक दुईवटा क्वेसन लेखिदिने विचार गरिरहेको थिएँ होइन। अब जस्तो कि मैले है त 5 मिनट मात्रै। अब हजुरले चाहिँ र मटेरियल अफ सिमेन्ट भन्ने कुरा चाहिँ फेरि घर गएर चाहिँ आज भोलि पर्सि गएर प्र्याक्टिस गर्ने होइन, होइन। के गर्ने भन्नुहुन्छ भने एकपटक याद गर्ने। क्वेसन इक्जाममा मलाई र मटेरियल अफ सिमेन्ट आयो भने मैले के लेख्छु भनेर चाहिँ याद गर्ने, लेख्ने होइन, याद मात्रै गर्ने। याद गर्दै गर्दाखेरि यदि फ्लोमा आयो भने माइन्डबाट, सुन्नुहोस् है, माइन्डबाट यदि फ्लोमा आयो भने, जस्तो कि यदि मलाई र मटेरियल अफ सिमेन्ट सोध्यो भने चाहिँ मैले चाहिँ त्यो एउटा जुन लाइमस्टोन र क्याल्केरियस रकको कम्पोजिसनहरू बन्छ होइन, जसका चाहिँ इन्ग्रिडियन्टहरू चाहिँ लाइम छ, सिलिका छ, अल्मुना छ होइन, अनि आयरन अक्साइड छ, म्याग्नेसियम अक्साइड छ, सल्फेट छ, अल्काली छ, यसको कम्पोजिसन चाहिँ यो छ है। काम चाहिँ अब यसको लाइमको यो थियो होइन। यसरी याद गर्न सक्नु हो भने चाहिँ ठिक छ, याद गर्न सक्नु भएन भने फेरि के गर्ने, एकपटक हेर्ने, एकपटक के गर्ने, मेरो नोट हेर्ने, आफ्नो नोट त होइन त्यो हजुरको होइन, नोट हेर्ने, अनि नोट बन्द गरेर फेरि याद गर्ने, फेरि के गर्ने, याद गर्ने। यो सेम क्वेसन चाहिँ दिन हप्तामा एकपल्ट मात्रै प्र्याक्टिस गर्ने होइन। लेख्नै मन छ भने, आफूलाई ट्राई गर्न मन छ भने चाहिँ मेमोराइज मात्रै गर्ने हो, जुन बेला टाइम मिल्छ। क्वेसन त हामीले लेखिदिएको छौँ, हजुरसँग कतिसँग क्वेसन कलेक्सन छ होला होइन। हजुरलाई म चाहिँ सब्जेक्टिभको क्वेसन कलेक्सन प्रोभाइड गर्छु म अनि थोरै पछाडि अल सब्जेक्टको। उनलाई चाहिँ मेरो आफ्नै बुक छ होइन, त्यो मैले केही पनि भनेन, सरले बिहान देखाएको बुक चाहिँ मेरो पनि बुक हो होइन। म बुकको प्रचार गर्दैन हजुरलाई, म हजुरलाई जुन सब्जेक्टको चाहिन्छ त्यो चाहिँ हजुरलाई दिन्छु म, ठिक छ है। एन्सर भन्ने कुरा त नोटमा हेर्ने हो नि त होइन र।
सर अब्जेक्टिभको लागि सर।
के आइज
सब्जेक्टिभको लागि
होइन, अब्जेक्टिभको लागि के गर्ने?
बुक हेर्ने अब्जेक्टिभको लागि ल।
आइज आइज आइज
अब मैले हजुरलाई बुकको पिडिएफ दिएँ भने त त्यो फेरि मलाई पब्लिसरले नै कपिराइट इस्यु हानिदिन्छ नि त होइन र।
आइज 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 ए के ए
त्यो भएर मैले हजुरलाई सब्जेक्टिभको दिन्छु भनेर भन्न खोजेँ है त।
ए यहाँ न यहाँ
अब मैले थोरै समराइज गरिदिएँ है त। कम्पोजिसन अफ सिमेन्ट क्लिङ्कर सोध्यो भने चाहिँ चारवटा छ। एउटा हाम्रो ट्राइक्याल्सियम सिलिकेट, जसको काम के हो त,
Early strength.
Early strength दिनु हो होइन। हाम्रो अर्ली स्ट्रेन्थ दिन्छ भने के हुन्छ, हाम्रो हाई हिट अफ हाइड्रेसन हुन्छ होइन। त्यसै गरी सेकेन्डमा छ हाम्रो डाइक्याल्सियम सिलिकेट, जसको काम के हो, अल्टिमेट स्ट्रेन्थ दिनु हो, जसको के हुन्छ, लो हिट अफ हाइड्रेसन हुन्छ। थर्डमा छ ट्राइक्याल्सियम अल्बुमिनेट, जसको काम